हरेक वर्ष भाद्र शुक्ल तृतीयाको दिनमा तीज पर्व मनाउने गरिन्छ। मंगलबार काठमाडौँको पशुपतिनाथ मन्दिर लगायतका देशभरका शिवालयहरूमा व्रतालु महिलाहरूको भिड लागेको छ। पशुपतिनाथको पूजा आराधनाको लागि पशुपतिनाथ मन्दिर परिसरमा पनि भक्तालु एवं व्रतालु महिलाहरूको घुइँचो लागेको हो। भगवान शिवको पूजा आराधना गर्दै हर्षोल्लासपूर्वक मनाइने तीज पर्वमा रातो सारी र गर गहनाले सजिएका महिलाहरू देशभरका शिवालयहरूमा पूजा आराधना गरेपछि नाचगान गरेर रमाएका छन्।
अब हामी महिलाहरूको लागि हरितालिका तीज चाहिँ ठुलो महत्त्वपूर्ण छ। भगवान् शिवजीको व्रतको आराधनाको लागि हामीहरू श्री पशुपतिनाथ भगवानको दर्शन गर्न आएका छौँ। यसपालि हजुरहरूले दर्शनको व्यवस्था साह्रै राम्रो गरेकोमा हामी बिहान एक घन्टा पनि लाइन नबसिकन दर्शन गरेर आएर बाहिर बसिरहेछौँ। हामीलाई चाहिँ।
हामीलाई पशुपतिनाथले रक्षा गरून् भनेर अनि दिदीबहिनीहरू जम्मा भएर बेलुका दर खाएर जम्मा भएर भोलिपल्ट बिहान नाचगान गरेर नुहाइधुवाइ गरेर पूजापाठ गरेर भगवान् पशुपतिनाथको दर्शन गर्न आएको।
तर यसपालि त साह्रै साह्रै सहज क्या, लाइन बस्नै परेन। हामी बरु सोमबार आउँदाखेरि चाहिँ लाइन बस्थ्यौँ, सोमबारको भन्दा पनि सहज एकदम व्यवस्थित गर्नु भएको छ। पशुपति विकास कोषलाई पनि धेरै धेरै धन्यवाद होइन।
एकदमै लामो भिडभाड हुन्थ्यो होइन, आज छैन, व्यवस्था पनि राम्रो थियो, तर अलिक मन्दिर भगवान्लाई नै चाहिँ दर्शन गर्न अलिक गाह्रो भयो हामीलाई, अरू चाहिँ सब ठिक छ।
सुख शान्ति समृद्धि सबैभन्दा ठुलो सौभाग्य। यसैको लागि महिलाहरू आज निराहार व्रत बस्छन्। यो परापूर्वकालदेखि चलि नै आएको, यसको महत्त्व भनेको यही हो। पानी।
पशुपति क्षेत्र विकास कोषको संस्कृति महाशाखाका निमित्त प्रमुख गौरीशङ्कर पराजुलीले सरोकारवालाहरूसँग छलफल गरेर सबै सुरक्षाको व्यवस्थापन गरेकोले व्यवस्थापन कार्यमा कठिनाई नभएको बताउनुभयो।
प्रयास चाहिँ हामीले योभन्दा अघिल्ला वर्षहरूमा नि गरे हो। यो पटक चाहिँ हामीले के गर्यौँ भने भित्र अलिकति स्टिलको चाहिँ अस्थायी ब्यारिकेडहरू बनाएर र हामीले ऱ्याम्प बनाएर चाहिँ नि दर्शनार्थीलाई चाहिँ नि एउटा ढोका प्रवेश गरिसकेपछि मानौँ म पश्चिम ढोकाबाट गएँ भने म दक्षिण उत्तर जान नसक्ने चाहिँ गरेको अलिक विशेष प्रबन्ध हामीले मिलाएको छौँ। र सुरक्षाकर्मी नि हाम्रो महिला सुरक्षाकर्मी मात्रै महिला भक्तजनको आत्मसम्मानलाई व्रतालुहरूलाई अरूले नछोइदियोस् भन्ने भावनालाई सम्मान गर्दै हामीले त्यही किसिमको महिला सुरक्षाकर्मी, महिला स्वयंसेवक साथीहरू मन्दिरभित्र हामीले राखेका छौँ।
महादेव र देवी पार्वतीको व्रत बसेर पूजा आराधना गरे पारिवारिक सुख, शान्ति र समृद्धि प्राप्त हुने जनविश्वास रहेको छ। सत्ययुगमा हिमालय पुत्री पार्वतीले निराहार व्रत बसी महादेवलाई प्राप्त गरेको धार्मिक मान्यता अनुसार तीज पर्व मनाउने प्रचलन रहेको छ। अघिल्लो दिन दर खाएपछि औपचारिक रूपमा सुरु भएको यो पर्व बिहिबार ऋषि पञ्चमीसम्म मनाउने गरिन्छ।